या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। प्रकृति स्वरूपिणी भगवती जगदम्बिका माता भवानी भुवनेश्वरी सम्पूर्णको मातृस्वरूपिणी हुनुहुन्छ। मातृस्वरूपिणी भगवती जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल कार्तिक महिनाको 14 गते बुधबार, तदनुसार 30 तारिक अक्टोबर 2024, त्रयोदशी तिथि 17 घडी 8 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 40 घडी 43 पला उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। वैभव योग वज्रकरण। आज बिहान सूर्योदय 6 बजेर 14 मिनटमा भयो भने सूर्यास्त 5 बजेर 19 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज 11 बजेर 48 मिनटदेखि 1 बजेर 12 मिनटसम्म राहुकाल रहेको छ भने 7 बजेर 37 मिनटदेखि 4 बजेर 1 मिनटसम्म यमघटा काल रहेको छ। गुलिका काल 10 बजेर 25 मिनटदेखि 11 बजेर 48 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 26 मिनटदेखि 12 बजेर 10 मिनटसम्म रहेको छ। आज बुधबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो भयो तपाईँहरूको लागि आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन के कसरी बित्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, स्वास्थ्यमा गडबड आउनेछ। आयमा कमी आउने देखिन्छ। गरिरहेको काममा बाधा आए तापनि पारिवारिक सरसहयोग भने मिल्ने नै देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। चलिरहेको काममा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। अर्काले गरेका गल्तीको आफूले सजाय भोग्नुपर्ने देखिन्छ। सरकारी काममा बाधा अडचन आउनेछ। अध्ययन अध्यापन क्षेत्रमा कमी आउनाले मानसिक तनाव बढेर जाने देखिन्छ। मिथुन राशि, मिथुन राशिका जनहरूका लागि आजको दिनमा अधुरा काम पुरा हुनुका साथै नयाँ काम पाइने योग छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। पारिवारिक सुखशैल प्राप्त हुनेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले मनमा उत्साह बढ्नुका साथसाथै सामाजिक कार्यमा समेत समय व्यतीत हुने देखिन्छ। मान सम्मान प्राप्त हुने देखिन्छ। कर्कट राशि, आयार्जनमा वृद्धि भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। पराक्रम बढेर जाने देखिन्छ। नयाँ कार्यको थालनीले सबैको प्रशंसनीय पाइनेछ। आजको दिन रमाइलो भेटघाटमा बित्ने देखिन्छ। सिंह राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। धनमान हराउन सक्ने योग छ। पैतृक सम्पत्तिमा विवादको सामना गर्नुपर्नेछ। शरीरमा चोटपटकको योग रहेको छ। आफन्तमा वैरभाव प्राप्त हुनुका साथसाथै काममा बाधा अडचन आउनाले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, मान सम्मान पाइने योग छ। बौद्धिक कार्यमा सफलता मिल्नेछ।
धर्म कर्मतर्फ मन जानाले सबैको प्यारो बनिनेछ। नोकरीमा पदोन्नतिको सम्भावना बढेर गएको छ। व्यापारबाट राम्रै आम्दानी गर्न सकिनेछ। तुला राशि। खर्चको मात्रा बढेर जानेछ। अनावश्यक विवादको सामना गर्नुपर्नेछ। राज्यबाट केही उतार चढाव आउने योग छ। भुक्तानको सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। शत्रु पक्षबाट जोगिनु पर्नेछ। बोल्दा विचार गर्नुहोला। वृश्चिक राशि। व्यापार व्यवसायमा सफलता मिल्नेछ। आर्थिक क्षेत्रमा केही वृद्धि भएर जानेछ। दाम्पत्य जीवनमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। नोकरीमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिन सजगताका साथ अगाडि बढ्दाखेरि अझ बढी आम्दानी हुने देखिन्छ। धनु राशि। वाद विवादको सामना गर्नुपर्नेछ। मानसिक तनाव बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। शरीरमा आलस्यता आउनुका साथसाथै विश्वास गरेकाबाट धोका हुने योग छ। मकर राशि। आफन्तको सरसहयोग मिल्नेछ। आर्थिक क्षेत्रमा लाभ मिल्ने देखिन्छ। नयाँ साथीको आगमन हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी पाइनेछ। सामाजिक क्षेत्रमा समय व्यतीत हुनाले सबैको प्यारो बनिनेछ। कुम्भ राशि। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धार्मिक यात्राको अवसर प्राप्त हुनेछ। ठुला व्यक्तिको प्रशंसनीय रहनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। ऋण भूमिका भी माधवीयता छाउनेछ। अन्तमा मीन राशि। बोलीको प्रभाव बढेर जानेछ। अनावश्यक विवादको अन्त भएर जानेछ। दाम्पत्य जीवनमा सफलता नहोला भन्न सकिँदैन। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरुको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुन्छ। हस्त यिनै जानकारीका साथसाथै आजका लागि म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको राशिफलबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।